हेलो नमस्ते। हेर्नु न, आज मैले यो काँटछाँटको फेरि अर्को एपिसोड ल्याउँदैछु। किनभनेदेखि अस्ति अलिअलि गरेको थिएँ, अहिले अलिकति दुई दिन भयो घाम लागेको, अलिकति माटो सुकेको छ, च्याप च्याप छैन। त्यसैले म अलिअलि भएको हाँगा बिगा सुकेको काटकुट अनि नचाहिने त्यो झारपातहरू सबै म छाँटकाट गर्न लागिरहेको छु। मेरो एपिसोड पहिलोचोटि हेर्नुहुनेले सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुहोला अनि लाइक कमेन्ट गर्नुहोला। अनि त्यसपछि अब अलिकति राम्रो मौसम आउँदैछ, अब विभिन्न फुलहरूको बारेमा पनि म तपाईँहरूलाई बताउँदै जानेछु र मेरो अरू ट्राभल भिडियोहरू पनि हेरिदिनु होला। अरू भिडियोहरू पनि राम्रो हुनसक्छ तपाईँको लागि। त्यसैले गर्दाखेरि अब यो हरिबिजोग छ, धेरै पानी परेर काँटछाँट, कमिला, किरा फट्याङ्ग्रा, ढुसी सबै हुन्छ क्या यो बेलामा। त्यसै कारणले गर्दाखेरि त्योहरू घाम लाग्दाखेरि बेला मौकामा गरिहाल्नुपर्छ, नत्र भने सबै तपाईँको मेहनत गरेको फुल बिरुवाहरू कुहेर जान्छ। इभन तपाईँको अब पेरिनियल होइन, सधैँभरि रहने बिरुवा जुन चाहिँ सिजनल फल्छ त्यस्तो बिरुवाहरू पनि तपाईँको सडेर जान सक्छ होइन, जराहरू कुहेर जान सक्छ। हेर्दै गर्नुपर्छ त्यो चाहिँ बेला बेलामा, पानी पऱ्यो भनेर चुप लाएर बस्ने होइन। त्यसैले आज म त्यो बारेमा यसो तपाईँहरूलाई मेरो अलिकति देखाइदिन्छु। अनि त्यसपछि राम्रोसँगले गरिसकेपछि फेरि तपाईँहरूलाई राम्रो सफा गरिसकेको भिडियो पनि देखाउँछु होइन। तपाईँहरूलाई अब सोध्नु मन लाग्यो भने सोध्नु होला है त। अब यति बेला तपाईँले हल्का गोडगाड पनि गर्न सक्नुहुन्छ, मल पनि लाउन सक्नुहुन्छ, किनभने मल जति सबै पानीले बगाएर सिद्ध्याइदिएको छ कि। त्यसै कारणले गर्दाखेरि बिरुवालाई राम्रो गर्नु पर्यो। अब यो अलिकति अस्तिको भन्दा चाहिँ पानी चाहिँ अझै पर्छ भनिरहेछ, तर अलिअलि चाहिँ गरिहाल्नुपर्छ है त। ल अब यो हेर्नुहोस्, यो बिजोग छ, बिजोग छ। यो सुकेर मऱ्यो, मैले भनेको थिएँ तपाईँहरूलाई होइन। यो गुलाब राम्रो थियो, फुलेको थियो, कुहेर गयो। पानी परेको परेको गरेर मलाई कौसीमा आउनै दिएको थिएन, पानीले बन्देजै लगाइदिएको थियो। यो लेमन ग्रास पनि यसको आधा पाटा सुकेर गयो कुहेर। मैले अलिकति माटो लिएको छु, यो किनेको माटो हो। त्यसपछि अब योहरू एकदम राम्रो भएको छ। अब यसको सिजन आउँदैछ यो लालुपातेको है। लालुपातेहरूलाई स्याहार्नुहुन्छ भने अहिले नै हो तपाईँले स्याहार्ने, अब नत्र फेरि पछि स्याहारेर फुल्ने बेलामा स्याहारेर काम छैन। यो लालुपातेहरू दुई तिन यो ठुलो खालको छ, रातो खालको, यो अर्कै पहेँलो कलरको होला, यो सेतो कलरको होला। हावाहुरीले भाँची पनि दिएको थियो र यो तिनवटा चाहिँ बाँचेको छ, राम्रो छ, राम्रो झ्याङ्गाएको छ। मैले यसलाई बेला बेला मल पनि दिइरहेको छु, तर यसलाई पनि स्याहार्नु पऱ्यो। यसलाई मैले झारहरू अहिले अलरेडी उखालिसकेको छु। यसमा पनि हल्का माटोहरू थपिदिइरहेको छु। अब यहाँ चाहिँ सुकेको गुलाबको जरा, गुलाब लहरे गुलाब थियो, मैले यो सेतो खालको रङको यसलाई उखाल्न कोसिस गरेँ, सकिनँ। अब के गर्ने त भनेर यसलाई कुहिनु दिने, तर त्योभन्दा अगाडि खाली त गमला राख्नु भएन। अनि मैले चाहिँ यो एस्टाटियमको बिरुवा अर्को गमलामा खुर्सानी रोपेको उम्रेको थियो, त्यसलाई मैले यहाँ काट्दैछु। हेरौँ बाँच्यो भने फुल्छ, बाँचेन भने अर्को उपाय गरौँला। यो एउटा एक प्रकारको दुबो हो, यो पनि एकदमै झ्याङ ललपत्र थियो, यसलाई मैले काटकुट काटी पारिसकेँ। अनि यो अर्को लहरे गुलाब थियो, त्यो लहरे गुलाबको मैले चट्टै सबै हाँगा काटिदिएँ, मुनि मुनिको पनि काटिदिएँ, माथिको पनि धेरै लामो लामो काटिदिएँ। अनि अब यो यसको नाम थाहा छैन, जङ्गली फुल हो यो, झ्याङजाडी हो। यसलाई पनि मैले पुरै काटिदिएको छु। यसको पनि मैले काटिसकेको छु। यो छ्यापियो कि के हो। अनि यो सिग्नोनियम चाहिँ लहरा हेर्नु, यी यस्तो लहरा झ्याङ यतातिर ए जताततै गएको थियो। अब यसलाई पनि सिस्टमेटिक तरिकाले अलिकति खुल्ला ठाउँमा त तपाईँले पुरै झ्याङ बनाएर राख्दा राम्रो देखिन्छ, तर अब यो कौसीमा अलिक बढी किरा पटेङ्ग्रा पनि आउने हुन्छ होइन, अनि फोहोर बढी हुन्छ, अनि एकदम ओस आउँछ होइन, त्यो चिस्यान भइरहन्छ। अनि त्यसले गर्दाखेरि तपाईँको घरको भित्ताहरू अनि अब छतहरू पनि अलिकति राम्रो हुँदैन। त्यसरी यसलाई चाहिँ काटछाँट गरिसकेको छु मैले। अब यहाँ चाहिँ यो फर्नहरू, यसलाई पनि म गर्छु, अहिले गर्छु, गरिसकेर तपाईँहरूलाई देखाउँछु है काटछाँट। यहाँनिर यस्तो छ, यो सबै गर्नुपर्ने छ।
अहिले घाम लागिरहेको छ, हेर्नु कति रमाइलो घाम लागिरहेको छ। यस्तोमै हो गरिहाल्ने। अब भरे फेरि चरक्क घाम लागेपछि पानी पर्न बेर लाउँदैन है। त्यसैले मैले अहिले नै दाउ छोपेर गरेको। अहिले बिहानै छ, 10 बजेको छैन। त्यसैले मैले अब यो कामहरू गर्छु। त्यसपछि चट्ट पारेर तपाईँहरूलाई फेरि एकपल्ट मेरो गार्डन, कौसी गार्डन देखाउँछु है त। यो फुलहरू यति राम्रो फुलेको छ होइन। अब यसलाई गोडगाड त गर्नु पऱ्यो नि यसको सुन्दरता पाउनुको लागि। त्यसैले अब काम गर्नुतिर लाग्छु है म। यहाँ मेरो लथालिङ्ग छ, हेर्नु लथालिङ्ग छ, यसलाई म काँटछाँट गर्दैछु है। अनि काँटछाँट गरिसकेर म तपाईँहरूलाई फेरि देखाउँछु। यसलाई मैले सेपमा लिएर आइदिएँ। अब यो तल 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 यो खाली खाली देख्नुहुन्छ नि, यसमा उम्रिहाल्छ क्या, चिन्तै लिनु पर्दैन। यो मजाले मुनि मुनिबाट पुरै त्यो मुन्टाहरू पलाउँछ अनि फेरि उस्तै हुन्छ, झ्याम्म हुन्छ। अब फराकिलो ठाउँमा त मलाई यो वाइल्ड किसिमले पुरै फिँजिएर झ्याङ जस्तै भएकै राम्रो लाग्छ, तर यहाँनिर त्यस्तो राम्रो त लाग्छ, तर घरको पनि सुरक्षा गर्नु पर्यो होइन। त्यसैले यसलाई चाहिँ काँटछाँट गरिहालेँ मैले है त। अब यो लाम्चो खालको हिबिस्कस हेर्नु त, यो तराईमा त अब जताततै त्यत्तिकै पनि हुन्छ। यहाँ धेरै गाह्रो, अलिकति अग्लो भयो भनेदेखि हावाले ढलाइदिन्छ छतमाथि, अलिकति होचो बनायो भने फुलाउने झ्याउला छ। कोपिला त थुप्रै लागेको छ हेर्नु त। अब यसलाई मैले अस्ति यो ढुङ्गाले खिचेको थिएँ कि गमला यहाँ राखेको थिएँ, हावाले लडाएको लडाइँ गरेर। अनि यी यतातिर पनि अर्को ढुङ्गा, ढुङ्गाभन्दा पनि यो चाहिँ ब्लक हो, गह्रौँकै हुन्छ, सिमेन्टेको ब्लक लगाइदिएको थिएँ। ए हेर्नुहोस् यो कमिलाहरू पुरै यो चेपचेपमा है एकदम ओस आएको छ, कमिलाको गुँड छ उ त्यहाँ, त्यसैले सफा गर्नुपर्छ कि यो। ल हेर्नुहोस्, अब यसलाई पनि म सफा गर्दैछु, त्यसपछि पालै पालो यिनीहरूको पनि गर्दै जान्छु। अब अहिलेको अवस्था हेर्नुहोस्, यसलाई यस्तो छ नि। अब म यसलाई तल झार्नुपर्छ, यो माथि छ, तल झारेर यसलाई काँटछाँट गर्ने, यो नचाहिँदो झार, यो पनि ऊ नै हो, एउटा अर्नामेन्टल प्लान्टै हो, तर मैले यसलाई चाहिँ यहाँबाट हटाइदिन्छु है। अनि हेर्नु होला कस्तो देखिन्छ। यो कमिला जस्तो छ, यो कमिलालाई चाहिँ मैले यो बेगन स्प्रे छर्किदिन्छु है। तपाईँले यसलाई मार्नुपर्छ, यो हातले मारेर साध्य पनि हुँदैन, फेरि बिरुवाको जरामा लाउने बिरुवै मारिदिन्छ यसले। ल हेर्नु, यो कमिलाहरू सबै मर्छ, मरिसक्यो अब यो है। यतातिर भाग्दैछ, तल तल पनि जरामा पर्नु हुँदैन, यो मर्छ फेरि बिरुवा पातमा त झन् छुनै हुँदैन। ल हेर्नुहोस्, यहाँबाट तल झारे, यस्तो यो पहेँलो पातहरू राख्नु हुँदैन, यो फाल्दै हुन्छ होइन, राम्रो पनि देख्दैन, फ्रेस देख्दैन, यो सबै फालिदिने। मैले अस्ति नै पनि यो काटिसकेको हो हाँगा, फेरि एकपल्ट फेरि काट्छु। कोपिला त टन्नै आएको छ, हेर्नुहोस्, यो कोपिलाहरू टन्नै छ, अब फुल्नु पनि लागेको छ। यसमा हल्का मल लगाइदिन्छु डिएपी। यो अग्लो छ, म यसलाई यहाँनिर काटिदिन्छु। यो धेरै अग्लो म यसलाई जानै दिन्न, बरु होचै होस्, झ्याम्म होस्, फुल फुलोस् नफुलोस्, तर हरियो हुनु पऱ्यो बस। हेर्नु यो तलबाट यसरी फैलिएको छ, ठुलो छ है हाँगा, यो भुइँमा रोपे जस्तै छ। अब म यसलाई काटछाट गर्छु है त। यो यस्तो झिग्रा झाग्रे हाँगाहरू, सुकेको हाँगाहरू, यस्तो हाँगाहरू सबै काटिदिनुपर्छ है, निकालिदिनुपर्छ यस्तोहरू। यो राम्रो पनि देख्दैन, रोगी यस्तो देख्छ, रोग पनि लाग्छ यसमा, ढुसी लाग्ने सम्भावना नै बढी हुन्छ होइन, कमिलाहरू पनि यहीँ थुप्रिन्छ, त्यसैले यसलाई चाहिँ निकालिदिने हो। यसलाई सकेसम्म सबै निकालिदिन्छु। हेर्नुहोस्, यो हिबिस्कस माटो पनि थपिदिएको छु, हाँगाहरू यहाँ झुरुप्प थियो अघि, फ्रेस भयो, राम्रो पनि देखियो होइन। अब यसलाई ठक्क राख्दाखेरि राम्रो देखिन्छ होइन। यसलाई म अब एक साइडमा राख्छु, फेरि अर्कोलाई पनि यसरी क्लिनिङ गर्नुपर्नेछ। यो चाहिँ पर्यो पानी अमला भन्छ के अरे होइन, फर्न हो, फर्न जाति हो। अब यसको गानो सार्ने हो, बिउबाट पनि हुन्छ, तर यसको बिउ चाहिँ एकदमै यस्तो पत्तामा छिप्पिएपछि पछाडि यसरी पछाडिपट्टि बस्छ, त्यही झरेर पनि उम्रिने गर्छ है। तर जेनरली उनिउ फुल्दैन भन्छ है, भन्नु त यो उनिउ हो एक प्रकारको, तर यसको चाहिँ बिउ पछाडिपट्टि स्पोर भन्छ कि त्यसलाई, स्पोर हुन्छ, विज्ञान साइन्समा पढ्नु पनि पर्छ। अनि यस्तो राम्रो छ है, यो हल्का हल्का मल लगाइदिइरहेको छु। अब यसलाई पनि म के छ सुकेको पात सात यी यस्तोहरू सबै काटछाँट गर्छु। अब पात नै यसको सुन्दरता भनेको पात हो, यसलाई पातलाई म धेरै काट्दिनँ, त्यसैले अलिकति मिल्ने गरी मात्रै काट्छु है। भाँचेको यस्तोहरू होइन, यस्तोहरू काट्छु, यस्तोहरू। त्यसैले यसलाई म चट्ट अब म गर्न गइरहेको छु। यस्तो साइडबाट अथवा यो गमलाको यस्तो मुनिबाट पनि, यस्तो मुनिबाट पनि जराहरू आउँछ, साइडबाट पनि यसरी आउँछ। यसलाई पनि काट्नुपर्छ, यसलाई काटेर सफा गरिदिनुपर्छ। अहिले एकदमै प्रब्लम गर्छ हेर्नु, जताततै टाँसेर जान्छ यो उतातिर भुइँतिर है। यसरी यसलाई पनि सफा गर्नुपर्छ है। ल हेर्नु, मैले अहिले भर्खरै यसरी काटेर चट्टसँगले यो पातहरू कुहिएको सबैको गरेँ। हेर्नुहोस् नि, यहाँ जराहरू थियो नि, यो सबै काटिदिएँ होइन, चट्ट पारिदिएको छु। यतातिर पनि सफा बनाइदिएको छु। सुकेको पातहरू, कुहिएको पातहरू सबै निकालिदिएको छु। र तल तलको एक्स्ट्रा भाँचिएको पातहरू, पहेँलिएको पातहरू मैले सबै निकालिदिएको छु। र अब हेर्नुहोस् त कति फ्रेस देखियो नि होइन। ल हेर्नुहोस्, आँखालाई कति आनन्द लाग्यो हेर्दाखेरि, लाग्यो नि तपाईँहरूलाई। अब हेर्नुहोस् यो हिबिस्कस यस्तो राम्रो कलर, पहेँलो कलरको, यो अलिकति रोगी रोगी जस्तो लाग्दैछ। यसलाई म डिएपी मल लगाइदिन्छु, माटो पनि थपिदिन्छु। माटो एकदमै कम छ होइन, माटो पानी त बगाएको बगाएकै गर्छु। हेर्नु कति फुलिरहेछ, कोपिलाहरू लागिरहेछ। यसलाई अलिकति स्याहार गर्नु पऱ्यो। नचाहिने सुकेको हाँगाहरू, सानसानो हाँगाहरू जुन चाहिँ सकर जस्तो हुन्छ, चुस्छ मात्रै, त्यहाँ फुल्दैन पनि, त्यसलाई म काटेर फालिदिन्छु। तर तलको म अब त्यो गर्छु। र यी यसलाई पनि यो रातो खालको छ होइन, यस्तो राम्रो फुलेको छ, लोभै लाग्दो है, हेर्दैखेरि मन कति खुसी हुन्छ। यसलाई पनि म यो चाहिँ एकदम लिन्थिङै गएछ क्या माथि, अलिकति बुस बनाउनु सकिनँ मैले। अब यसलाई म यो माथि चाहिँ जानु दिन्न, फुलिसक्यो भने तल यहाँनिर काटेर बुस नै बनाउँछु। ल हेर्नुहोस्, म यसलाई पनि गर्छु, यसलाई पनि गर्छु है। हेर्नु त, यो हाँगाहरू म सबै काटेर फालिदिन्छु योहरू। अब यी यस्तोहरू होइन, यी सुकिसकेको छ यो यस्तोहरू। अझ मुनि मुनिको कस्तो कस्तो हाँगा छ यो धेरै, यी यस्तोहरू, यो काम छैन, फुल्दैन पनि। त्यस्तै हेर्दै जाने हो। अलिकति माथिसम्मको चाहिँ योहरू, यो पनि काटिदिँदा हुन्छ, यो काम छैन। त्यसैले यस्तोहरू हाँगाहरू म काटिदिन्छु। अनि तपाईँहरूलाई जाँगर चल्छ र सक्नुहुन्छ भने यो फुलिसकेको छ नि, यो पनि यसलाई बचाइदिनु पर्छ है, राम्रो फुल आउनुको लागि। किनभने यसले कुनै उत्पादन बिना यसले न्युट्रिसन तानिरहेको हुन्छ होइन, पोषण तत्त्व चाहिँ यसले लिइरहेको हुन्छ। यस्तो धेरै नै हुन्छ, म चाहिँ चुडाउँछु, फुर्सद भएकोमा आएर फटफट चुडाइदिन्छु है। यो पनि चुडाउनुहोस्, सुकेको फुलहरू छ भने पनि निकालिदिनुहोस्। जस्तो यो त फुलले सुकिसकेको छ, यो हेर्नु, यसलाई म निकालिदिन्छु यसरी, यसले काम छैन कि राखेर है, यसले यसरी फालिदिनुहोस् कि। अब त्योले राम्रो फुल्छ, यिनीहरूमा जान्छ न्युट्रिसन है। अब हेर्नुहोस् त, तल तलको सकर टाइपको सानसानो हाँगाबिँगा मैले सबै काटछाँट गरेर निकालिदिएँ। ल हेर्नुहोस् त, यस्तो बिजोग छ, बिजोग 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 बिजोग, ए हेर्नु बिजोग छ, बिजोग बिजोग बिजोग। मैले यता माथि चट्ट बनाइसकेँ है, मन पऱ्यो कि परेन तपाईँहरूलाई होइन? हेर्नु माथिको कति राम्रो छ, तल यति हो अहिले काँटछाँट गरेको। अब यो दसैँसम्मलाई आनन्दले मल पानी लाउँदै यसलाई स्याहार्न मिल्छ। अब मैले अझै सफा गर्नु बाँकी छ, सफा गरेर अन्तिम तपाईँहरूलाई देखाउँछु। र हेर्नुहोस् त, एकदम क्लिनिङको काम सकियो, कस्तो देखिरहेछ, स्यासा पनि भइरहेछु म। हेर्नुहोस् है कस्तो लाग्दैछ तपाईँहरूलाई। अघिको भन्दा राम्रो देखि देखेन भन्नुहोस्।
राम्रो लाग्यो। हस् त, आजको लागि यति नै। अब अझै छ मेरो यस्तै सफा गर्ने काम, तरकारीको छ, त्यसपछि अरू ठुलो रुखहरूको छ, यो जस्तो यो फलफुलको रुखहरूको, यस कारणले अझै काम बाँकी छ। यो चाहिँ एक पार्ट भयो है, 15% काम सिद्धियो। हस् त, आजको लागि यति नै। नमस्ते, बाई बाई।